नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, चिना हेर्ने सजिलो विधि अन्तर्गत आज म तपाईँहरूको बीचमा नयाँ भाग लिएर उपस्थित भएको छु र आज चाहिँ मैले तपाईँलाई आजको यो बसाइमा मेष लग्नको कुण्डलीमा कारक तथा मारक ग्रह सँग सम्बन्धित रहेर जानकारी दिँदैछु र मलाई आशा छ तपाईँले पक्कै पनि आजभन्दा अगाडि प्रस्तुत गरेका सामग्रीबाट तपाईँले आफ्नो चिना तथा कुण्डलीको बारेमा थोर बहुत अवश्य जान्नुभएको छ, बुझ्नुभएको छ र तपाईँको मनमा पनि अन्तर्जागरण पैदा भएको छ भन्ने कुराको आशा लिएको छु। र साथीहरू, आउनुहोस् आजको बसाइमा आजको कार्यक्रमको सुरुवात गरौँ। मेष लग्नको कुण्डलीमा कुन ग्रह कारक हुन्छ र कुन ग्रह मारक हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। र कारक ग्रहले कुनै पनि कुण्डलीको कारक ग्रह जुनसुकै भावमा बस्दा पनि कारक ग्रहले आफू बसेको स्थानमा सो भावको चाहिँ वृद्धि गरिदिन्छ भने मारक ग्रहले चाहिँ आफू जहाँ बस्छ सो भावको हानि गरिदिन्छ। यो कुरा चाहिँ तपाईँले हमेसा स्मरण गर्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँले प्रथम भावमा लग्न स्थानमा एक लेखेको देख्नु भएको छ, अर्थात् पहिलो राशि मेष राशिको कुण्डली हो यो। त्यसैले त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेष लग्नको कुण्डली भनेर भने मैले। र मेष लग्नको कुण्डलीमा मैले यहाँ लेखेको पनि छु, तपाईँले यसलाई म क्रमशः तपाईँलाई देखाउँदै पनि जान्छु, आफूले पनि हेर्दै जानुहोला। म तपाईँलाई भन्दै जान्छु, सम्झाउँदै जान्छु, तपाईँले हेर्दै पनि जानुहोला र तपाईँलाई बुझ्नका लागि पक्कै पनि सजिलो हुनेछ भन्ने आशा छ मलाई। मेष लग्नको कुण्डली हो यो। मेष लग्नको लग्न भावमा र अष्टम भावमा जुन मेष लग्नको कुण्डलीमा मेष राशि लग्नमा मेष राशि भइगयो र त्यस पछाडि अष्टम भावमा जुन राशि पर्छ, जस्तो तपाईँको मेष लग्नको कुण्डलीमा 8 नम्बरको राशि अष्टम भावमा पर्छ, 8 नम्बरमा वृश्चिक राशि पर्छ। त्यसैले वृश्चिक राशि तथा मेष राशिको स्वामी ग्रह मंगल भएकाले मेष लग्नको कुण्डलीमा स्वयं लग्नेश नै मंगल भएकाले लग्नेश सधैँ पवित्र हुन्छन्, चाहे अर्को राशि अष्टम भावमै किन नहोस्। त्यसैले मेष लग्नको कुण्डलीमा मंगल ग्रह योगकारक ग्रह हुन्छन्। कुनै पनि कुण्डलीमा लग्नेश सधैँ पवित्र हुन्छन्, चाहे यो कुण्डलीमा जस्तै अष्टम भावको राशिको स्वामी पनि मंगल ग्रह नै हुन्छन् र प्रथम भाव लग्न भावको स्वामी ग्रह पनि मंगल नै हुन्छन्। तर लग्नेश लग्न र अन्य 6, 8, 12 भावको चाहिँ स्वामी हुँदा पनि लग्नेश चाहिँ सधैँ पवित्र हुन्छन् र लग्नेश योग कारक ग्रह हुन्छन्। त्यसैले लग्नेश यो कुण्डलीमा जहाँ बस्छ स्वभावको वृद्धि गरिदिन्छ। त्यसै गरी मेष लग्नको जन्म कुण्डलीमा दोस्रो भाव, यो दोस्रो भाव र दोस्रो भाव धन परिवार कुटुम्ब बाणी भाव। दोस्रो भावबाट के के को विचार गरिन्छ त? दोस्रो भावबाट धन, परिवार, कुटुम्ब र बाणी आदिको विचार गरिन्छ। दोस्रो भाव र सप्तम भावको मालिक जुन हुन्छ त्यो चाहिँ शुक्र ग्रह हुन्छ। शुक्र ग्रह हुन्छ र यहाँनिर चाहिँ शुक्र ग्रहलाई अष्टम टु अष्टम थ्योरी लाग्ने भएकाले शुक्र ग्रह चाहिँ यो मेष लग्नको कुण्डलीमा मारक ग्रह हुन्छ। अब अष्टम टु अष्टम थ्योरी कसरी लाग्यो त? अब हामीले सो बारेमा जानौँ। अष्टम टु अष्टम थ्योरी के हो भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई पछाडि म तपाईँलाई पूर्ण रूपमा जानकारी दिन्छु। तर तपाईँले यहाँ गर्नुहोस्, जस्तो मेष लग्नको कुण्डलीमा सप्तम स्थानमा तुला राशि छ, द्वितीय स्थानमा वृष राशि छ, यी दुवैको स्वामी ग्रह शुक्र हुन्छ। अब तपाईँले यो 8 भावबाट गन्दै जानुहोस्, 1 2 3 4 5 6 7 8, 8 भावबाट आठौं भाव गन्दाखेरि मिथुन राशि चाहिँ आठौं भाव हुन्छ र यो मिथुन राशिबाट तपाईँले गन्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12, यो मिथुन राशिबाट 12औं स्थानमा शुक्र ग्रह छ र यो शुक्र चाहिँ लग्नेश मंगल ग्रहको अति शत्रु भएकाले शुक्र ग्रहलाई यहाँनिर अष्टम टु अष्टम थ्योरी लाग्छ। त्यसैले शुक्र ग्रह मेष लग्नको जन्म कुण्डलीमा मारक ग्रह हुन्छ। अब मेष लग्नको कुण्डलीमा अब यही कुण्डलीमा हेरौँ हामीले, जस्तो तृतीय भावमा मिथुन राशि छ, छैटौं भावमा कन्या राशि छ। यी दुवै मिथुन राशि र कन्या राशिको स्वामी ग्रह बुध ग्रह हुन्छन्। यो तृतीय भाव पनि खराब भाव अन्तर्गत पर्छ। तृतीय भावबाट हिम्मत, आँट, साहस, पराक्रम आदिको बारेमा अध्ययन गरिन्छ। तपाई हामीले के चाहन्छौँ भने तपाई हामी जो कसैले पनि कम परिश्रममा जीवनमा धेरै उन्नति र प्रगति होस् भन्ने आशा र अपेक्षा तपाई हाम्रो पनि हुन्छ। तर यो भावले बढी मेहनत गर्न प्रेरित गराउँछ। त्यही कारणले गर्दा यो तृतीय भाव पनि नराम्रो भाव अन्तर्गत पर्दछ। त्यसैगरी यो छैटौं भावबाट रोग, ऋण, शत्रु, रिपु आदिको बारेमा विचार गरिन्छ। पक्कै पनि तपाई हामी जो कसैले पनि रोग, ऋण र रिपु चाहिँ तपाई हाम्रो जीवन अवधिमा नलागोस्, नहोस् भन्ने चाहन्छौँ। त्यसैले यी दुवै भाव खराब भाव भएको कारणले गर्दाखेरि, यी दुवै भावको स्वामी ग्रह बुध ग्रह भएको कारणले मेष लग्नको जन्मकुण्डलीमा बुध ग्रह अति नै मारक ग्रह हुन्छ। त्यसैगरी यो मेष लग्नको जन्मकुण्डलीमा चतुर्थ भावको स्वामी ग्रह चन्द्रमा हुन्छ, कर्कट राशि हुन्छ चतुर्थ स्थानमा र यसको स्वामी ग्रह चन्द्रमा हुन्छ। चतुर्थ स्थानबाट हामीले माता, गाडी, भूमि, वाहन, भवन लगायत सम्पूर्ण सुख सुविधा आदिको बारेमा अध्ययन गरिन्छ। तपाई हामीले के चाहन्छौँ त? तपाई हाम्रो जीवन सुखले व्यतीत होस् भन्ने चाहन्छौँ। तपाई हामीले आफ्नै आम्दानीद्वारा घर बनाउन सकियोस्, गाडी किन्न सकियोस्, भूमि, वाहन आदि जोड्न सकियोस् र जीवन अत्यन्तै आनन्दपूर्वक व्यतीत होस् भन्ने कुरा तपाई हामी सबैले चाहन्छौँ। र चतुर्थ भाव सुखको भाव, त्यसैले यो शुभ भाव भएकाले र लग्नेश मंगलको मित्र ग्रह चन्द्रमा मित्र ग्रह भएकाले यो कुण्डलीमा चन्द्रमा योगकारक ग्रह हुन्छ। त्यसैगरी कुनै पनि जन्मकुण्डलीको पञ्चम स्थानको स्वामी ग्रह जुन छ पञ्चमेश, त्यो चाहिँ सधैँ नै योगकारक ग्रह हुने भएकाले यो कुण्डलीमा सूर्य ग्रह योगकारक ग्रह हुन्छ। त्यसैगरी कुनै पनि कुण्डलीमा भाग्य स्थानको स्वामी अर्थात् नवौं भावको स्वामी ग्रह योगकारक ग्रह हुने भएकाले मेष लग्नको कुण्डलीमा नवम स्थानमा धनु राशि हुन्छ र धनु राशिको स्वामी ग्रह बृहस्पति हुन्छन्। त्यसैले मेष लग्नको कुण्डलीमा यो कुण्डलीमा बृहस्पति ग्रह योगकारक ग्रह हुन्छन्। त्यसैगरी मेष लग्नको जन्मकुण्डलीमा यो जन्मकुण्डलीमा दशौं भाव र एघारौं भावको स्वामी ग्रह शनि ग्रह छन्। दशौं भावको स्वामी, दशौं भावमा मेष लग्नको कुण्डलीमा दशौं भावमा मकर राशि हुन्छ, एघारौं भावमा कुम्भ राशि हुन्छ। मकर राशि र कुम्भ राशि दुवैको चाहिँ स्वामी ग्रह शनि ग्रह हुन्छन्। यो दुवै भाव शुभ भाव हुन्। यी दुवै भाव शुभ हुँदाहुँदै पनि लग्नेश मंगलको अति शत्रु ग्रह हुन् शनि। त्यसैले शनि ग्रह यो कुण्डलीमा समग्रहको रूपमा कन्सिडर गर्न सकिन्छ। तपाईले कहीँ कतै चाहिँ शनि ग्रहलाई मेष लग्नको जन्म कुण्डलीमा शनि ग्रहलाई मारक ग्रहको रूपमा उल्लेख गरेको पनि पाउनुहुन्छ। तर शनि ग्रह मेष लग्नको जन्म कुण्डलीमा योगकारक स्थितिमा पनि रहने तथा राजयोग कारक स्थितिको पनि निर्माण गर्ने भएकाले, राम्रो भाव र स्थानमा छँदाखेरि राजयोगको समेत निर्माण गर्ने भएकाले मेष लग्नको जन्म कुण्डलीमा शनि ग्रहलाई चाहिँ तपाई हामीले समग्रहको रूपमा मान्नु अत्यन्तै बुद्धिमानी साबित हुन्छ। त्यसो त तपाईले आजको यो बसाइबाट मेष लग्नको जन्मकुण्डलीमा कुन ग्रह कारक तथा कुन ग्रह मारक ग्रह हुन्छ भन्ने विषयमा तपाईले जान्नुभयो। अब कारक ग्रह जहाँ बस्छ स्वभावको वृद्धि गर्छ र मारक ग्रह जहाँ बस्छ स्वभावको हानि गर्छ, जुन कुरा मैले तपाईलाई अगाडि पनि सम्झाएको थिएँ। कारक ग्रह मारक पनि हुन सक्छ, कुण्डलीको अति यो कारक ग्रह मारक पनि हुन सक्छ। कस्तो अवस्थामा कारक ग्रह मारक हुन्छ त? उदाहरणका लागि यो मेष लग्नको जन्मकुण्डली हो। यो मेष लग्नको जन्मकुण्डलीमा मंगल ग्रह लग्नेश जुन छन्, यो मेष लग्नको कुण्डलीमा मंगल ग्रह 6, 8 र 12 भावमा गएर बस्यो यदि भने यो अवस्थामा लग्नेश मंगल यो कारक हुँदाहुँदै पनि ग्रहको प्लेसमेन्टको आधारमा मारक हुन्छन्। त्यसै गरी मंगल ग्रह यदि नीच राशिमा कर्कट राशिमा गएर बस्यो भने मारक हुन्छ। अब तपाईले ज्योतिष सिक्नुको मेन फाइदा चाहिँ तपाईलाई यहाँनिर छ। जस्तो अहिले तपाईले हेर्न सक्नुहुन्छ, ये तपाईको जन्मकुण्डली खोलेर हेर्नुहोस् तपाईले, यदि तपाईको जन्मकुण्डली मेष लग्नको छ र मेष लग्नको जन्मकुण्डलीमा तपाईको चाहिँ मंगल ग्रह नीच राशिमा छ अर्थात् कर्कट राशिमा छ र 6, 8, 12 भावमा छ भने तपाईले बिर्सेर पनि मंगल ग्रहको रत्न मुगा रत्न बिर्सेर पनि धारण गर्नुहुन्न। तर ज्योतिषहरूले आफ्नो फाइदाका लागि कतिपय अवस्थामा तपाईलाई मंगल ग्रह नीच राशिमा छँदा पनि तपाईलाई चाहिँ मुगाको रत्न धारण गराइदिएका हुन सक्छन्। अब तपाईले यदि यो बुझ्नुभयो भने चाहिँ तपाईले त्यो धारण गरेर तपाईलाई लाभ हुँदैन, त्यसले अझ तपाईलाई बेसी हानि गराउने हुन्छ। चाहे प्राण प्रतिष्ठाको नाममा होस्, चाहे चाहिँ ल्याबमा राखेर शरीरको तापक्रमसँग तापक्रम मिलाएको नाममा होस्, तपाईलाई तपाईको जन्मकुण्डलीमा भएको नीच ग्रहको रत्न धारण गराइएको छ यदि भने तपाईले विचार गर्नुहोस्, जुन दिन तपाईले त्यो रत्न धारण गर्नुभएको छ त्यो दिनबाट तपाईको शरीरमा त्यसले नकारात्मक प्रभाव पारेको छ। उदाहरणका लागि तपाईको मेष लग्नको जन्मकुण्डली छ, तपाईको जन्मकुण्डलीमा लग्नेश मंगल नीच राशिमा या चतुर्थ स्थानमा कर्कट राशिमा गएर बसेको छ र तपाईले चाहिँ मुगा धारण गर्नुभएको छ यदि भने तपाईको छातीमा समस्या देखिएको छ, तपाईको आमालाई बिमार बनाएको छ। जुन दिन तपाईले चाहिँ त्यो रत्न धारण गर्नुभएको छ त्यो दिनबाट तपाईको आमालाई बिमारी बनाइदिएको छ। तपाईको आमा अलरेडी बिमार हुनुहुन्थ्यो भने तपाईको आमाको बिमारी चापेको छ। तपाईले जग्गा जमिन कतै लिनुभएको छ यदि भने तपाईको त्यो जग्गा जमिनमा, विशेष त जमिनमा मुद्दा मामिला पर्ने तथा जग्गामा गरेको लगानीमा हानि गराएको छ। यदि तपाईले यो कन्डिसनमा मुगा रत्न धारण गर्नुभएको छ यदि भने त्यो मुगा रत्न धारण नगर्नु सबैभन्दा बुद्धिमानी साबित हुन्छ। मैले तपाईलाई अगाडि पनि भने, ज्योतिषले आफ्नो स्वार्थका लागि तपाईको चिना जन्मकुण्डली हेर्दाखेरि ज्योतिषलाई 200, 400, 500, 1000, 2000 उसको आफ्नो रेट अनुसार उसले प्राप्त गर्छ। तर तपाईलाई एउटा रत्न बेच्दाखेरि चाहिँ तपाईको कुण्डली हेरेको भन्दा पक्कै पनि ज्योतिषलाई बेसी आउँछ। सोही कारणले ज्योतिषले आफ्नो फाइदालाई हेरेर तपाईलाई रत्न धारण गराइदिएको पनि हुन सक्छ। त्यो कारणले गर्दा तपाईले यदि बुझ्नुभएको खण्डमा त तपाई त्यो धारण गराउँदाखेरि एक त तपाईले धारण गर्नै नपर्ने चाहिँ धारण गर्नुभयो, पहिलो कुरो तपाईको पैसा खेर गयो। दोस्रो कुरो त्यो धारण गरेर लाभको बदला तपाईलाई हानि भयो। त्यसैले तपाईले यो बुझिसके पछाडि सो हानिबाट तपाई जोगिन सक्नुहुन्छ। तपाईलाई ज्योतिषको पेशा र व्यवसाय गरेर आफ्नो आर्थिक लाभका लागि तपाईमाथि शोषण गर्नेहरूबाट तपाई बच्न सक्नुहुन्छ। मैले कार्यक्रम निर्माण गर्नुको मुख्य ध्येय चाहिँ यही नै हो। र यस्तो अवस्थामा जब कारक ग्रह मारक भएर बस्छ, नीच राशिमा बस्छ अथवा 6, 8, 12 भावमा बस्छ भने के गर्ने त? यस्तो अवस्थामा तपाईको यो जन्मकुण्डलीमा उदाहरणका लागि कारक ग्रह लग्नेश मंगल कर्कट राशिमा छ, नीच राशिमा छ अथवा 6, 8 र 12 भावमा छ यदि भने तपाईले मंगल ग्रहसँग सम्बन्धित मंगलको मन्त्रोच्चारण गर्ने, पूजापाठ गर्ने तथा पूजापाठ गरिसके पछाडि मंगल ग्रहसँग प्रार्थना गर्ने, ताकि मलाई यदि तपाईको जन्म कुण्डलीमा नीच अवस्थामा छ भने तपाईले मंगल ग्रहको पूजापाठ गरिसके पछाडि तपाईले मंगल ग्रहसँग प्रार्थना गर्ने, हे मंगलदेव, मेरो आफ्नो शरीरमा नीच मंगलको दोष नलागोस्, मलाई नीच मंगलको दोष नलागोस् भनेर तपाईले मंगलसँग प्रार्थना गर्नुभएको खण्डमा तपाई त्यसको खराब प्रभावबाट जोगिनुहुन्छ। त्यसका लागि तपाई पुरुष हुनुहुन्छ, नियमित रूपमा हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ र हनुमानसँग तपाईले प्रार्थना गर्न सक्नुहुन्छ, किनकि मंगल ग्रहको प्रतिनिधि देवता मानिन्छन् हनुमान। यदि तपाई स्त्री हुनुहुन्छ, स्त्री जाति हुनुहुन्छ यदि भने तपाईले नियमित रूपमा गणेशको आराधना र उपवास गर्न सक्नुहुन्छ र उहाँसँग प्रार्थना गर्न सक्नुहुन्छ, ताकि तपाईको शरीरमा हुने हानि तथा तपाईको जीवनमा पर्ने हानिबाट तपाई जोगिन सक्नुहुन्छ। त्यसैगरी तपाईले जसरी यो कारक ग्रह नीच राशिमा छँदा मारक हुन्छ, 6, 8, 12 भावमा छँदा मारक हुन्छ र मारक छँदाखेरि यो कन्डिसनमा तपाईले जसरी चाहिँ यो कारक ग्रहको पनि रत्न धारण गर्नु हुँदैन, त्यसैगरी तपाईको जन्म कुण्डलीमा 6, 8, 12 भावको स्वामी ग्रह जुन छ सो स्वामी ग्रहको चाहिँ तपाईले रत्न बिर्सेर पनि धारण गर्नु हुँदैन मारक ग्रहको। तर तपाईले चाहिँ यो जन्मकुण्डलीमा यदि तपाईको मंगल ग्रह चाहिँ यो चौथो स्थानमा छैन भने तपाईले चाहिँ अष्टममा पनि छैन यदि भने तपाईले धारण गर्न सक्नुहुन्छ। चौथोमा छैन, अष्टममा छैन, छमा छैन, 12मा छैन, तपाईले मुगा धारण गर्न सक्नुहुन्छ। यी भावका अलावा अन्यत्र छ भने तपाईले मुगा धारण गर्नुहोस्, तपाईलाई मुगाले लाभ नै दिन्छ, तपाईलाई हानि गर्दैन। तर यो मेष लग्नको जन्मकुण्डलीमा तपाईको मेष लग्नको कुण्डली हो र मंगल चौथो स्थानमा छ, छैटौं स्थानमा छ, अष्टम स्थानमा छ, 12औं स्थानमा छ भने तपाईले मुगा धारण नगर्नुहोस्, तपाईको लागि हानि गर्छ। अष्टम स्थानमा आफ्नै राशिमा छँदाखेरि यसले यहाँ त संरक्षण गर्छ, आयुको त संरक्षणै गर्छ, तर तपाईको जीवनमा यसले अझ बेसी उतार चढाव चाहिँ सिर्जना गरिदिन्छ, किनकि अष्टम भावबाट अचानक भइपरि आउने दुःख कष्टको बारेमा अध्ययन गरिन्छ। यो कारक ग्रह मंगल यहाँ बस्दा त्यसै पनि यसले अचानक भइपरि आउने दुःख कष्टलाई वृद्धि गरिदिन्छ। भलै मंगल चाहिँ यहाँ बस्दाखेरि तपाईँ आध्यात्मिक हुनुहुन्छ, तपाईँलाई अध्यात्मप्रति रुचि जाग्छ, भगवानमा विश्वास गर्ने बनाउँछ, तर तपाईँको जीवनमा यसले अचानक दुःख कष्टको वृद्धि गराइदिन्छ। यति बेला पनि तपाईँले रत्न धारण गर्नु हुँदैन, यति बेला पनि तपाईँले मंगलको पूजापाठ गर्नुपर्छ। पुरुष हुनुहुन्छ हनुमानको पूजापाठ गर्नुहोस्, हनुमानसँग प्रार्थना गर्नुहोस्। महिला हुनुहुन्छ गणेशको चाहिँ आराधना गर्नुहोस्, गणेशसँग पूजापाठ गरेर तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको लागि लाभदायक रहन्छ। त्यसै गरी कुण्डलीमा जुन तपाईँले जान्नुभयो बुझ्नुभयो मारक ग्रह कुन कुन हुन्, कारक ग्रह कुन कुन हुन् भन्ने कुरा तपाईँले बिर्सेर पनि मारक ग्रहको रत्न पनि धारण गर्नु हुँदैन। तपाईँले कुनै पनि ग्रहको रत्न धारण गर्नका लागि सबैभन्दा पहिला राम्रोसँग कुण्डलीको विश्लेषण गरिसके पछाडि मात्रै गर्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँको कुण्डलीमा यो कारक ग्रह मारक भएर बसेको हुनसक्छ। मारक ग्रह त अलरेडी मारक नै हुन्छ। मारक ग्रह पनि एउटा कन्डिसनमा चाहिँ तपाईलाई शुभ फल दिने हुन्छ, यो कारक तुल्य बन्छ, त्यो भनेको विपरीत राजयोगको कन्डिसनमा बन्छ, जुन कुरा म तपाईलाई पछाडि जानकारी दिनेछु। त्यो चाहिँ विपरीत राजयोग भन्ने सन्दर्भमा चाहिँ छुट्टै विषयमा तपाई हामीले अध्ययन गर्नेछौँ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईलाई दिएको जानकारी अवश्य पनि तपाईलाई मन पर्यो होला भन्ने आशा लागेको छ। र तपाईले चाहिँ विशेष गरी तपाईको चाहिँ नीच ग्रह छ, यो कारक ग्रह छ जुन नीच राशिमा छ अथवा 6, 8, 12 भावमा बसेको छ भने तपाईले सो ग्रहको पूजापाठ, मन्त्र जप र सो ग्रहलाई नमन गर्नुहोस्, तपाईको लागि लाभदायक रहन्छ, तपाईलाई शुभ फल दिन्छ। त्यसको अलावा तपाईको जन्मकुण्डलीमा भएको मारक ग्रहको चाहिँ तपाईले जति बेला पनि दान गर्न सक्नुहुन्छ, तर विपरीत राजयोगको कन्डिसनमा भएको ग्रहको चाहिँ दान नगरेको राम्रो, किनकि विपरीत राजयोग भनेको यस्तो राजयोग हो जसले तपाईलाई अत्यन्त सर्ट पिरियडमा तपाईलाई करोडपति बनाउने सामर्थ्य राख्छ। यदि तपाईको कुण्डलीमा विपरीत राजयोग प्रबल तरिकाले घटित भएको छ भने त्यसैले तपाईले विपरीत राजयोगको स्थितिमा रहेको ग्रहको दान गर्नु हुँदैन। यदि तपाईले त्यो दान गरिदिनु भयो भने तपाईको विपरीत राजयोग एक्टिभ हुन सक्दैन। त्यही कारणले गर्दा दान गर्ने सिलसिलामा ग्रहको दान गर्दाखेरि र रत्न धारण गर्दा अत्यन्तै सावधानी अपनाएर तपाईले ग्रहको रत्न धारण गर्ने तथा दान गर्ने गर्नुपर्छ।
त्यही कारणले गर्दा साथीहरू, पक्कै पनि तपाईले ज्योतिषसँग सम्बन्धित आधारभूत तत्त्व तपाईले बुझ्नुभयो यदि भने अवश्यमेव तपाईलाई कसैले पनि ज्योतिष विद्याको नाममा, ज्योतिषको पेसाको नाममा तपाईमाथि शोषण गर्न सक्ने छैन र तपाईले हमेशा लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू, यदि मैले दिएको जानकारी तपाईलाई मन परेको छ यदि भने तपाईले अवश्य पनि लाइक गर्नुहुनेछ भन्ने आशा छ। तपाईले गर्नुभएको एउटा लाइकले यो भिडियो धेरैभन्दा धेरै व्यक्तिसम्म पुग्न सक्छ। र तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, अघिल्लो बसाइमा मैले भनेको थिएँ तपाईले मलाई पनि केही सिकाउनुहोस् र म पनि तपाईलाई केही सिकाउँछु। मैले जानेको चिज तपाईसँग सेयर गर्ने कोसिस गर्छु र तपाईसँग कुनै पनि टिप्सहरू छन् भने तपाईले कमेन्ट गरेर पठाउन सक्नुहुन्छ र मैले यसरी नै कार्यक्रम प्रस्तुत गरिसकेपछि अन्त्यमा सो टिप्सलाई तपाईकै नामबाट प्रस्तुत गर्छु भनेर भनेको थिएँ। र आजको बसाइमा मैले एउटा टिप्स प्रस्तुत गर्दैछु जुन हाम्रो नेपाल नयाँ नेपाल युट्युबर्स तथा सब्सक्राइबरले एउटा टिप्स लेखेर पठाउनु भएको छ। उहाँले प्रदान गर्नुभएको टिप्स आजको टिप्स अफ the डेमा परेको छ र मैले उहाँको टिप्स प्रस्तुत गर्दैछु। यदि तपाईँ हामी जो कसैलाई पनि स्मरण शक्ति कमजोर भएर समस्यामा परेका छौँ तपाईँ हामी र तपाईँ हाम्रो बिर्सिने बानी छ यदि भने तामाको भाँडोमा पानी राखेर प्रत्येक दिन बिहान 4 बजेबाट 5 बजेको बीचमा पिउने गरेको खण्डमा स्मरण शक्तिको वृद्धि गर्छ। तर पानी थोरैमा पनि 8 घण्टा तामाको भाँडामा राखेको हुनुपर्छ भनेर लेख्नुहुन्छ हाम्रो नेपाल नयाँ नेपाल युट्युबर्स तथा सब्सक्राइबर। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, तपाईहरूसँग पनि यी र यस्तै ज्योतिष, तन्त्र, योगा लगायतका विभिन्न विषयमा तपाईहरूसँग पनि कुनै ज्ञान छन् भने तपाईले मलाई सिकाउनुहोस्, तपाईले कमेन्ट गरेर पठाउनुहोस्, तपाईकै नामबाट मैले कार्यक्रममा प्रस्तुत गर्नेछु। र तपाईहरूले अलिकता लामो चाहिँ कमेन्ट, लामो चाहिँ सामग्री पठाउनु भयो भने चाहिँ नेपालीमा टाइप गरेर पठाउनु भएको खण्डमा मलाई पनि सजिलो हुन्छ र मैले पक्कै पनि कार्यक्रमको अन्त्यमा तपाईहरूलाई समेट्ने नै छु भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।